अनि यहाँ पछि ज्ञाने र अघि छु म राइडर, एनएस राइडर। मेरो बाइक चाहिँ हिजो कप्पेले च्याक्स हानिदियो, म त्यो क्लिप नै हालिदिन्छु। कप्पेमा सलाख ए होइन सरी, यस्तो भन्नुहुन्न। अनि केटाहरू अघि छ है।
Fuck you, कप्पे।
अनि मेरो बाइक यस्तो स्टक छ नि, त्यो स्टक बाइक लैजायो पोखरेली सिटसम्म थिएन महासडक। साइलेन्सर सुद्धा म स्टक थियो है।
हो।
ब्ल्याक साइलेन्सर कोडवाला बेसमा थियो, साउन्ड लाउड आयो रे माको।
दसैँ आउनु लागेर है गाइस।
दसैँ आउनु लाग्यो भने हुन्थ्यो बरु, दान गरिदिन्थ्यो यार पैसा यार। अरे मेरो भ्लगमा के भन्न चाहनुहुन्छ?
कता गयो यार भन्।
छोडा छोडा हल्का ब्रेक हान, ब्रेक हान। मेरो भ्लगमा के भन्न चाहनुहुन्छ?
एक्जाम दिने जाने हो भन्थे।
त्यो इक्जाम दिन जाने हो। मेरो भ्लगमा के भन्न चाहनुहुन्छ आउडे? धेरै पछि केटाहरू झिल्के भनेर हिँडिरहेको छ है।
मैले ल्याउने हो क्या यहाँ भ्लग? के हो तेरो?
मबाट चोर जस्तो भएर हिँड्छु टाइटै। अब यहाँ घुम्ती छ। अनि अब ठ्याक्क मालढुङ्गाको नजिकमा गएर हामीले भिडियोमा भेट्छौँ है तपाईँहरूलाई। अब ज्ञाने बोल्छन् पछिबाट। सिउ। ल। सो गाइज हामी चाहिँ अब मालढुङ्गा पुग्न लाग्यौँ। अब यहाँ चेकिङ रहेछ भने चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ। कति चाहिँ रुटमा होइन,
यो सरले अस्ति चेकिङ हान्नु भएको यार।
हाम्रो बुलेट छैन भने एनएसमा हामीलाई थाहा छैन चेकिङ ढुक्क हो होइन।
आधा बजी चेकिङ भयो।
भ्लग बन्द गर्दा
ल
ल फाइनल। भन भन।
यहाँ चाहिँ हाम्रो अब यसको ब्लु बुक लिएर आउँदैन, ब्लु बुक चाहिँ
चेकिङमा परिसकेको छ हामी, जस रोकिसकेको छ हामीलाई। अनि जस अब चाहिँ हामी अब नन सिधै यो बाटो हुँदै पोखरा गइन्छ। अनि यता छ हाम्रो गेट मालढुङ्गाको है। अनि उता चाहिँ बागलुङ लेखेको छ। अनि जस लाइसेन्स भएपछि चाहिँ कसैको डर छैन, ब्लु फ्रेस छ, त्यही हेर्छ है।
त्यही।
भेटौँ ल अहिले।
सो गाइज हाम्रो चाहिँ यहाँ
यसको तार छिरेर
एक्सिलेटरको तार छिरेर यस्तो छ है बजेट। वाउ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। छोडिदेऊ, छोडिदेऊ। अब यहाँ ग्यारेजमा आइसक्यो, यहाँ गएर बनाइन्छ। यसको बाइक एकदमै एकदमै के भन्ने अब यार, हेर्नुहोस् यसरी आएको छैन। दुईटा दुईटा चोरहरू।
कुसुमा गएर फेरि हुन्न।
ओए
ए हिँड हिँड।
यहाँ के हुन्छ र यहाँ फेरि खै।
ए ज्ञान
सो गाइज यहाँ चाहिँ हाम्रो एक्सिलेटरको वायर छिनेर यस्तो भयो, हेर्न सक्नुहुन्छ कसरी हिँडिरहेको हामी। यस्तो छ है, गाह्रो पर्यो। अब हामी कति कुस्म यहाँदेखि समथिङ 10 किलोमिटर होला, 10 किलोमिटरको यात्रापछि बनाउने छ।
हामी पुग्नेछौँ। यो भनेको एउटा सिक हो है। यो के हो भनेपछि तपाईँहरूको नि बाटोमा यो रेसको केही न केही होला, तपाईँहरूले यहाँ यस्तो यस्तो हुन्छ होइन, यसलाई चाहिँ तान्नु पर्यो, बाहिरकोलाई तान्नु हुन्न,
भित्रको वायरलाई चाहिँ
भित्रको वायरलाई चाहिँ तान्नुपर्छ है। यहाँनिर पनि चेकिङ रहेछ।
यसरी चेकिङ छ, उता पनि गरेको हो, फेरि पनि चेकिङ रहेछ। अहिले चाहिँ हाम्रो पोखराको सरहरू आएर एकदमै चेकिङ बढिरहेको छ, यस्तो गाह्रो नगर्न पर्ने हेर्नुहोस्। ल केही छैन, ओके पछि आउनेछ,
ल यहाँ हाम्रो हालत चाहिँ यस्तो छ, बुझिदिनुहुन्छ कि नै सरहरूले अब?
बुझिदिनुहुन्छ कि नै?
ल गाइस अब हाम्रो बाइक चाहिँ यहाँ खोलफिट हुँदैछ होइन, यहाँ हेर्न सक्नुहुन्छ टक्क पारेर क्वालिटी कस्तो लगाएको।
एमा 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 क्वालिटी लो हुन्छ नि, लो आएको भन्छ नि।
अनि यता छन् ज्ञानु र हामीले यहाँ अम्लाको कुर्बान गरेछौँ धेरै।
सबैकोमा हजारको हालेको, हजारको हाल्ने भने
त्यस्तै हो। अब यहाँ पोखरा आज पुगेला जस्तो छैन, भोलि नै पुगिन्छ। सबभन्दा धेरै झुलाउने यही भाइ पर्छ। ओइ भाइ यता, यही भाइ हो सबभन्दा बढी झुलाउने। अनि त्यसपछि हामीलाई 15 मिनट झुलाउने यो भाइ र
15 मिनट्स चाहिँ के गर्ने?
यस्ता मुलाहरू 11 बजे जाने भन्छन्, सिक्ने 11 बजीसम्म।
तिमी हो म्या, ओए ओए ओए
यी यी मुलाउँछ मा साँच्ची धाते होइन। म के अरे केसी र म कलश जाने भनेर 11 बजीसम्म चाहिँ स्नो गरेर बसी तिमी गुरु केही थिएन।
तिमीले ओए एरिक, ओए यहाँ आऊ तिमी, ओए एरिक के भयो आएर त के भन्छन्, 11 बजे जाने भनेको यस्ता भन्छन् यिनले। हेर त हिजो के भनेको रे यिनले, के भन्थे रे
हिजो मैले बिहान म्यासेज हेर्छु, हो लामा चौर जान परेन, मेरा दाजुभाइ, बहिनी, दिदी, अङ्कल, आन्टी के हुन् के हुन् भने।
भोलि त
मैले भने होइन त्यो फरवर्ड गरिदिएको म्यासेज।
मगरुङको।
अन्त बुली बुली हो क्या, भोलि होइन बुली।
त्यसैको ओए फोन हान त। सबभन्दा जोसिलो यो भाइ र म हो। सबभन्दा सुरुमा चाहिँ रेडी भएको मै हो माचिस।
तैँले
ए ओए ओए ओए, कल गर्ने बेला तिमी रेडी भएको थिएनौ, नाङ्गे थियो भर्खर नुहाएको भने सबभन्दा सुरुमा मै भएको होइन।
म अनि म यसले झुलाएर हो क्या मलाई।
सबभन्दा सुरुमा कपडा सपडा लाएर रेडी भएको म हो, त्यसपछि केटाहरू अनि
कपडा सपडा लाएर रेडी भएर अनि तिमीलाई फोन हान्दाखेरि कति मिनट हुन्छ भनेको, म त 1 मिनट हुन्छु रेडी भन्थ्यो, त्यति बेला भएको थिएन भने।
कहाँ राख्यौ?
आए ग्यारेजको ओनर पाडो
गराउ त कति
दुईटा 50।
पाडो फेरि के फेरि गराउनु लाग्यो क्या।
कहिले होला गर।
ल तिम्रो यो ग्यारेजको के भन्न छ? सबै बनाउन आउनुहोस्,
आइदिनुहोस्, बनाइदिनुहोस्, बोनी गरिदिनुहोस् भन्लाई।
एकदमै सुखद मूल्यमा
मेरो नामले डिस्काउन्ट पाइन्छ यहाँ।
गराउने छन्। हाउडेको नाम लिएर आउनुहोस्, यहाँ डिस्काउन्ट। मेरो ल्यायो नि के हुन्न होइन? स्पेसल स्पेसल कति पर्सेन्ट? 10%।
जम्मा।
अनि 10% त जान्छ होइन ढुक्क,
यहाँ त मोटेको स्टिकर छ है।
त्यहाँभन्दा बढी चाहिँ गर्न सकिनँ हेर केटा हो, 10% भन्ने पनि ठुलो हो। अब हामीलाई यहाँ रेसको टार चाहिँ कसरी हाल्छन् भन्ने हो यहाँ, त्यही हो, त्यही अनुसार हामीले भन्ने छौँ। ल अब उता गएर भेटौँला।
सो गाइज, हामी चाहिँ अहिले यहाँ आम्बोट आइसक्यौँ। आम्बोट नगरेका भ्लग रोक न, भ्लग बनाएर गरौँ लगा। ल रोक।
हामी चाहिँ पोखरा हिँडेको, पछि केटाहरू छन् ट्र्याक्टरमा।
सो गाइज, हामी चाहिँ अहिले कुस्मामा बाइक बनाएर अहिले चाहिँ हामी नयाँ पुल आएका छौँ। बाइकमा हाम्रो कति मिनट लाग्यो? आधी घन्टा,
आधी घन्टा लाग्यो, आधी घन्टा।
आधी घन्टा जति कुस्मामा भुल्यौँ एकछिन। अहिले चाहिँ हाम्रो कति बज्यो? 4 3 3:20 भएको रहेछ। अब हामी 5 बजे त आनन्दले पुगिन्छ नयाँ पुल।
हामीले चाहिँ बटारेको छैन है, कुदाएको छैन।
हामी चाहिँ एकदम स्लो।
कुदायो भने चाहिँ एक घन्टामा मजाले पुग्छ। मेरो बाइक झिकेर पुरै स्टक गरेर म एक घन्टामा पुगको भिडियो हाल्छु कि।
अब हामी चाहिँ त्यस्तो राइड चाहिँ गरिँदैन, हामी चाहिँ अहिले चाहिँ स्लो राइड सेफ राइड अभियान।
स्लो राइड होइन, होइन विश्वास लागेन भने भन्ने कुरो नि त।
होइन, त्यस्तो राइड गर्नु हुँदैन।
एक घन्टामा पुग्छ भने त।
हामी चाहिँ अब यहाँ हुँदैछ यसै गरी पानीमा चाहिँ छेपियो है। ल see you guys next time भन्दा नि अहिले 5-10 मिनटमा भेटौँला।
अब लुक्ले गएर भेटौँला।
यो चाहिँ हाम्रो थर्ड टाइम भयो,
अब ध्वस्तै गराएर
तिनचोटि चेकिङमा पर्यो।
हाम्रो थर्ड टाइम यो चाहिँ।
एकछिन नबनाऊ कि भाइ, कसो नगराउने।
सो अहिले चाहिँ हामी यहाँ
इन्करेज ए साइब, इन्करेज फोनै घुम्ने हो क्या त्यहाँ।
डिजी फल,
यस्तो यस्तो हुन्छ क्या इन्करेज।
यता त धोका लाग्यो, यता त थिएन। जाने हो माथि।
हामी चाहिँ डिजी फलमा आएका छौँ। यहाँ कस्तो छ एकचोटि हेरौँ भनेर, झरना रहेछ, हेरेर आउँछौँ, तपाईँहरूलाई पनि देखाउँछौँ हामी,
ए गाडी
भनेर बल्ल थाहा पाएको।
होइन सुलभ?
हजुर,
ल भन नि त यो झरनाको बारेमा, किन कसरी भयो, के भयो?
यो झर्ना चाहिँ है हाम्रो एकदमै राम्रो झर्ना हो, जुन चाहिँ हामी यहाँ पौड्न मिल्छ कि भनेर आएको। रोकिनु, म यो काट्छु है, रोकिनु। अनि पौड्न मिल्छ कि भनेर आएको, तर पौड्न मिल्छ कि अब ट्याङ्कर हेरौँला होइन चिल पारामा।
त्यो बुलेट त्यही चेकिङ भएर रोकेर बसेर
अनि अब यहाँ अब यो बाटो हुँदै हामी गइन्छ। अब हाम्रो चाहिँ प्लान क्यान्सल भयो, अब आउने बेला जान्छौँ हामी, किनकि यहाँ चाहिँ 50 रुपियाँ रहेछ टिकटको।
500 500
500 एकजनाको।
होइन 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 50 होइन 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 50 रुपियाँ।
हाम्रो प्लानहरू धेरै छ कि त्यहाँबाट कता कता जाउँ भन्ने।
तर ठाउँ चाहिँ एकदमै राम्रो छ, सबैजना आइदिनु होला। अनि यहाँ रेस्टुरेन्ट छ
चुरोट खाएर जाऊँ, भोलि आएर देखाउँछ।
है, भोलि आएर देखाउँछौँ। हल्का कट।
सो गाइज, हामी चाहिँ अहिले नौडाँडा आएका छौँ।
लाग्यो।
ए,
अनि यता भ्यू।
भ्यू अहिले देखाउँला, बाटोको भिडियो गरौँ यत्तिकै राखिदिउँ है। यो गीत हालेर गराउनु हुन्छ नि त, होइन र?
कपिराइट हान्नुहुन्छ।
के कपिराइट?
गीतमा।
ए न, कपिराइट नभएको वाला फ्री हाल्दा हान्ने नि।
किन्नुपर्छ यार।
पर्दैन, कुनै कुनै त फ्री हुन्छ क्या।
फ्री हो, पछि पछि कपिराइट हानिदिन्छ क्या फ्रीमा नि।
जुन जमानाबाट अहिलेसम्म फ्री छ त्यही हाल्दैछ। आफै गीत गाएर हालौँ न नत्र।
ए तालको पानी माछीले खाने फिरिमसित जाने कि नजाने।
यिनीहरू चाहिँ अब 2Xहरूमा होइन, 1.5मा गराएर हाल्ने क्या।
अँ।
यताको देखाउँ है। जस युट्युबमा हालेपछि पछि हेर्न हुन्छ कि हराउन त होइन।
हाम्रो त्यो पहिलाको भ्लग हेर न।
अब अस्ति।
मजा आउँछ है।
तर बाबालाई देखिन्छ अरे यहाँबाट कस्तो छुट्टै मजा आउने क्या है। जे गरे नि भयो। के हुन लाग्छ? ए हुन्छ क्या, हाल न। तर यस्तै युट्युबहरू चलाउन इन्ट्रेस्टै देख्न लाग्छ क्या। देख्यो भने के थाहा के थाहा के थाहा हुन्छ नि त।
हेलो गाइज, हेम्जामा पुग्यो भन्नु न।
हेलो गाइज, हेम्जामा पुग्यो। हेलो गाइज, हामी चाहिँ अहिले विद्यालय क्षेत्र गति सीमितमा यो पुच्चेले कुदाएको रे, झोला ग्याङ, झोला ग्याङले कुदाएको रे है। हजुर, छैन छैन, चिलो। ए यो भाइले स्कुटी बिग्रिन्छ भनेर कुदाउने, ह्यान्डल गइछ भनेर, ह्यान्डल गइछ भनेर। अहिले हेम्जा बजारमा आइपुग्यो है। यहाँदेखि चाहिँ 5-10 मिनटमा पुगिन्छ। आज चाहिँ हामी कहाँ जाने सुमित छैन। फर्स्टमा हामीलाई छुट्याएको चाहिँ शवारमा खान। Let's go. हामी चाहिँ यो भ्लग चाहिँ हाम्रो के को हुन्छ भन्दा मेन कुरा फुडको, फुड हन्टिङ। हामी पोखरा आएको चाहिँ फुड हन्टिङको लागि हो, होइन त?
लास्ट चाहिँ क्रेभिङ हो क्या।
स्ट्रिट फुडको एकदमै क्रेभिङ भएर चाहिँ हामीलाई है त्यस्तो हामी आएको।
बाग्लुङमा फेरि यस्तो
है पाउँदैन क्या, त्यही भएर चाहिँ यहाँ आएको।
पाउन त पाउँछ होला, तर थोरै पाउँछ।
हजुर।
यस्तो मिठो मिठो अन्डा के सही मिठो छ, रिभ्यू सिभ्यू हेर्न आउने खालको मान्छे क्या हामी चाहिँ।
हजुर यहाँ।
अनि त्यहीले हो, तर है पोखरामा चाहिँ कस्तो छ हामी रिभ्यू लिन्छौँ, पार्क रिभ्यू।
यिनले के भनेको भन्दा बागलुङमा खानेकुरा पाइँदैन अरे, पोखरामा मिठो मिठो पाइन्छ, रिभ्यू दिन आएको हामी चाहिँ त्यही भनेका छन्। र हामी चाहिँ अब हिँड्दा पनि कटियो, पोखरातर्फ 10 किलोमिटर रहेछ, काठमाडौँ चाहिँ 210। आज चाहिँ हाम्रो बास काठमाडौँ के अरे पोखरा हुन्छ, हामी चाहिँ भोलि जान्छौँ काठमाडौँ।
काठमाडौँ।
ओके गाइज, पर्सि कहाँ?
अनि पर्सि कहाँ जान्छ? धरान।
तपाईँहरूलाई
पर्सि बुटवल।
सबै देखाउँछौँ। ल अहिलेलाई चाहिँ इन्जोय the
हामी चाहिँ त्यो
एप्रोक्सिमेटली 1 मन्थ जतिको हो। सो ल अहिले चाहिँ अब भ्यू इन्जोय गर्नुहोस्, रोड भ्यू।
ओए
ए छोड्दै गराएन भयो बिचरा।
त्यही त किल्ला हानेको हाने जस्तो छ। यो अङ्कल मोटो होइन, मोटो छ। बाइकमा यस्तोलाई भेट्न त्यही गुलो।
ल गाइज,
अहिले भेटौँ अब।
अहिले भेटौँ है। हामी चाहिँ अहिले पोखरा आइपुगेका छौँ। पोखरा टुरिस्ट एरिया मध्येमा नेपालको एकदमै नम्बर 1मा रहेको एरिया पोखरा आइसकेका छौँ साथीहरू। ए कस्तो दामी देखिएको यार आकाश त। जेरोमा रोक्यो होला नि क्या हाउडे।
सिद्धार्थ चोक यतैबाट हो क्या?
है जसो चाहिँ यताबाट पनि मिल्छ, यो त्यो घरबाट पनि जाने।
ओए आरी गए सिद्धार्थ चोक यता होइन र?
यता हो क्या अगा?
सिद्धार्थ चोक।
सिद्धार्थ घाटबाट पनि त्यही सिधै माथि जस्तो लाग्छ के अरे।
सिद्धार्थ चोक कता हो?
हाम्रो चाहिँ अलि नेट स्लो है, यस्तो बवाल छ नि माछी।
What? के यस्तो?
सही बवाल छ माछी चिर चाहिँ।
यो सबभन्दा मिठो चिकन।
चिकन हो क्या?
चिकन हो त।
मम्मी मैले बङ्गुर खाएन है, बङ्गुर त खाँदै खान्न मैले। चुवा चाहिँ मात्र हो। माचिस यस्तो यस्तो माल चाहिँ खाना भए मा चाहिँ नि म मोटाउनु त किडनी रे।
यो खाएपछि हेल्दी हुन्छ के?
सही छ है, सही। यस्तो बाबा ल एक बाइट हान्नु त।
ठिस रहेछ यार किडनी त यार।
म अब खाइसकेर रिभ्यू दिन्छु है, मुखमा अट्दैन के गर्ने। आयो अर्को माल। यहाँ भैँसीको खाएको निल्नै सकेन।
यता देखाउनुहोस्।
जिउको लागि चाहिँ ओए माको हौडा नहाल तिमी। ल केटा यो चाहिँ यसमा चाहिँ ओए आलुलाई कति रेट गर्छौ? 10 मा?
आउट अफ 10 मैले चाहिँ 99।
99 बाबालाई।
9 9 9 9।
अनि झिरलाई?
ओभररेटेड के आलु त होइन, यहाँको झिर सिर मलाई थाहा भएन, म अरू छैन मासु त्यस्तो रुचाउनु, तर आलु चाहिँ है बेस्ट के।
अनि तिम्रो पालि?
पाँचवटा
यस्तो दामी आलु सालु त मलाई थाहा भएन, होइन, जोसुकैले जेसुकै भन्नु मतलब छैन, तर we are झिर लभर के रे?
झिर पर्क। पर्क।
के?
मलाई नि समात्यो अब।
त्यो भाइ हात छ।
समाचार अल the way.
तर हेर पछाडि यो मण्डला कि मण्डलाको दामी
चाहिँ एकदम बफ मलाई मेन त पोर्क बफ भन्दा पनि पोर्क र बफ नि त्यस्तै अति नै मिठो थियो है।
तर त्यो बफ हुने नै त्यस्तो उसानेर के अरे बफाएर पकाएर पाक्ने त्यो कमन हुन्छ, त्यो यस्तै झिरा त त्यही हुन्छ।
तर आलु नि तर मिठो चाहिँ मिठो थियो।
यो चाहिँ हल्का काँचो भएर पेट दुख्छ भनेर, नत्र मैले खाइदिन्थेँ, खाइदिउँ ल।
यत्रो खाइयो है।
तर फेरि पेट दुख्छ, म है।
ओइ हेलो गाइस, बिरामी भएको अवस्था है। रुगा खोकी टन्सिल अनि ज्वरो सब आएर च्यापिरहेको छ। अनि हिजो चाहिँ हामी खाजा खाने बित्तिकै हामी रुममा आइयो, सुत्यो, काहीँ गरिएन। अनि आज चाहिँ हामी काइकिङ गरिन्छ कि भन्ने छ। मैले चाहिँ गर्न पनि सक्छु, नगर्न पनि सक्छु। अहिले जोस हुन्छ।
म पनि।
अनि गाने गर्ने फिक्स छैन है। अब हामी यहाँबाट चेकआउट गर्ने बेला भएको छ। भद्रकाली पोखरा छ।
डिस्काउन्ट दिनुभयो। राम्रै।
डिस्काउन्ट चाहिँ राम्रै थियो, नराम्रो भन्नु मैले।
अनि धेरै राम्रो। ल।
ल, thank you guys, हेर्दै गर्नुहोस्। अहिले काइकिङ हानेको हेरिन्छ कि नभए म बाटोमा भ्लग बन्द गर्छु, त्यही हो।
सो गाइज, अहिले चाहिँ सुलभ पछाडि स्कुटीमा बसेका छन् र हामी चाहिँ अब वे टु काठमाडौँ, काठमाडौँ लाग्यौँ। आज चाहिँ हिजो पोखराको यात्रा थियो भने त्यहाँ बस्यौँ, अब काठमाडौँ लागेको छौँ। अहिले चाहिँ हाउडे र म छौँ है। ल बाई गाइज, अब सिधै अर्को।
आफूहरूको सामान चाहिँ सबै यो बोर्डमा छ। के केहरू छ अनि चाहिने सामानहरू आफूहरूले यहाँ छुट्याउ। अनि म तिमीलाई एकछिन साधन घरमा चाहिँ उसको
बोल।
त्यो गाइज, अब चाहिँ हामी काइकिङ हान्न लाग्यो।
टाउको सिकाने छ।
त्यो सिक सिक हो, त्यहाँदेखि ठिक छ।
समाएर बोल त।
ठिक छ, अब हानेपछि बोलाउँला गाइजहरू।